हर्क साम्पाङलाई, बालेन शाहलाई सपोर्ट गर्छौँ, समर्थन गर्छौँ। मैले मात्रै होइन, राज्य सम्पूर्णले चाहिँ मन पराउनु भएको छ हर्क साम्पाङलाई। हर्क साम्पाङकै काम देखेर म अहिले यो उमेर मेरो 60 61 वर्ष भयो, अहिले म एकदम काम गर्न मलाई जोस र जाँगर बढेको छ उहाँको काम गर्दाखेरि। एउटा मेयर भएर ढुङ्गा बोकेर, गिटी बोकेर, बालुवा चालेर हिँडिरहनु भएको छ। सबै नेपालीहरूले त्यसरी काम गर्यो भने हाम्रो देश उन्नति प्रगति हुनलाई कति बेर लाग्ने र? त्यो लाग्नु पर्यो, हामी श्रम गर्नु पर्यो, लाज मान्नु भएन, काम गर्नु पर्यो। दिनभरि तास खेलेर अब क्यारीबोर्ड खेलेर समय बिताउनु भएन।
भ्रष्ट दलालहरूको संरक्षक यो संसदीय प्रणालीको अन्त्य हुनुपर्छ।
हान्नुभयो चिटिक्क पारेर साइन हान्नुभयो बहिनी।
अब नेपालीहरूमा युनिटी हुनुपर्छ, नेपाल राष्ट्रिय एकता हुनुपर्छ।
पन्ध्र आउँदैन कि एउटा।
राष्ट्रिय एकता भएन भने ऊ हुन्छ, देशमा भ्रष्टाचारहरू निर्मूल गर्नुपर्छ र सानो इकोनोमी भएको देशमा ठुलो मन्त्रीमण्डल बनाएर जनताहरूलाई तडपाएर धेरै करको भार बोकाएर सरकारले अत्यन्त जर्जर शासन गरिरहेका छन्। हामी साधारण जनता, मैले चाहिँ नि त्यो जमानामा आइए पास गरेको मान्छे अहिले बदाम बेचेर
ए बदाम बेच्नुहुन्छ?
बदाम रोडमा बदाम बोकेर हिँड्छु।
ए जस्तै ल ठिक छ सर, होइन?
त्यस कारणले बेरोजगारको समस्या समाधानको लागि राष्ट्रको चाहिँ नि राष्ट्रपति चाहिन्छ।
अब सुन्नु न हजुर, तपाईँले धरानका मेयर हर्क साम्पाङको नाम सुन्नु भएको छ?
चिन्छु।
कसरी चिन्नुहुन्छ उहाँलाई?
उहाँलाई मिडियामा सधैँ आइरहन्छ, उहाँ धेरै एकदम काम गर्नुहुन्छ होइन, धेरै उहाँको सपोर्ट धेरै छ।
के मनपर्छ उहाँको काम तपाईँलाई?
उहाँको काम देखेर एकदम म खुसी।
त्यो कुन काम चाहिँ मनपर्छ?
उहाँ चाहिँ अब सबै काम गर्ने ठुलो मान्छे भएर, धेरै पढलेखा भएर ठुलो पोस्टमा भएको मान्छेहरूले काम गर्नु हुँदैन, लेबर काम गर्नु हुँदैन। उहाँले आफै लेबर काम गरेर चाहिँ नि जनतालाई चाहिँ नि एकदम एक्जाम्पलको रूपमा दिनुभएको छ। I support Harka Sampang.
तर विरोध गर्छन् नि।
विरोध गर्नेले गर्छन्, त्यो गर्नेहरू गर्दै जान्छन् र एक दिन सत्यको जित हुनेछ।
तपाईँ चाहिँ दिनमा कतिको बदाम बेच्नुहुन्छ?
म चाहिँ अब दिनको यसो पेट पालन अब 200-400 200-500 को बेच्नु सर, यस्तै हो होइन।
ए हस्, thank you हजुरलाई।
Thank you so much.
के अरेर
हामीले कमाएको रेमिनेस चाहिँ चल्ने, हाम्रो फेरि हामीले उहाँबाट भोट चाहिँ नचल्ने, नोट चाहिँ चल्ने, भोट चाहिँ नचल्ने, यस्तो प्रवृत्ति चाहिँ हटोस् भन्न चाहिँ म चाहन्छु यो अभियान मार्फत।
के गर्नुहुन्छ हजुर? किसान पेपर ब्याग
हर्क साम्पाङ चाहिँ त्यसै पनि मेरो छिमेकी मान्छे हो। उहाँ चाहिँ एकदम राम्रो र क्षमतावान र राम्रो मान्छे भन्न चाहन्छु, किनभने ऊ स्वतन्त्र भएर कसैलाई तलमाथि गर्ने होइन, ऊ आफै सडकमा उत्रेर काम गर्ने, फोहोर टिप्ने, अब त्यति टाढा टाढाबाट उसले चाहिँ खानेपानी लिएर चाहिँ खुवाएको छ धरानमा।
उहाँको त मान्छेको आवश्यकता छ,
तर अरू नेताहरू के गरेको छ भने
तर विरोध गरिरहेको छ नि, यिनीहरूले राम्रो काम गरेन जनता।
चिल्लो चाप्लो लुगा लगाएर होइन अरूलाई काम लगाउने त्यो होइन। हामी चाहिँ सबै हर्क साम्पाङ जस्तो आफै खटेर आफै मजदुर भएर चाहिँ काम गर्ने जस्तो भएर चाहिँ उहाँलाई चाहिँ म एकदम मनपर्छ।
ए भनेपछि डराएर तर्सिएर त्यस्ता गरेको। केही छ तपाईँको तर्फबाट केही सुझाव सल्लाह केही छ?
हजुर, जस्तो अब अहिले पछिल्लो त उहाँको हामी देखिरहन्छौँ फेसबुकमा होइन, सामाजिक सञ्जालहरूमा उहाँको कामहरू है।
हस्, thank you.
तपाईँ त छिमेकी पनि हुनुहुँदो रहेछ। उहाँ चाहिँ कस्तो मान्छे हो? जस्तो यो मेयर हुनुभन्दा अगाडि चाहिँ उहाँ कस्तो खालको मान्छे हुनुहुन्थ्यो?
मेयर हुनुभन्दा अगाडि नि उहाँ चाहिँ एउटा सामाजिक अभियन्ता मान्छे हो र उहाँले चाहिँ भ्रष्टाचार विरुद्ध चाहिँ उहाँले आन्दोलन गर्दाखेरि उहाँलाई पुलिसले समातेर सर्दुको बगरबाट गाडीमा हाल्दै लगेको पनि कति देखियो होइन। अनि घोपा क्याम्प अभियानमा पनि उहाँ निकै लागि परेर त्यहाँको भिसीले चाहिँ बाहिर तान्दै निकालेको पनि देखियो। तर त्यो त्यति बेला अब त्यो तान्दै निकाल्ने पुलिसहरूले अहिले उहाँलाई नै चाहिँ सलाम गर्नु परेको छ। यसमा चाहिँ मलाई एकदम राम्रो लाग्छ उहाँको अभियान चाहिँ।
ए घुमिसक्नुभयो, हस्ताक्षर गर्नुभयो,
गर्ने।
के मन परेर गर्नुभयो?
यसो हेरेको मलाई ठिक ठिकै लाग्यो, ठिक ठिकै लाग्यो, ठिकै हो,
राम्रै लाग्यो? ए ठिक ठिकै लाग्यो है। ए धरानको मेयर हर्क साम्पाङको नाम सुन्नु भएको छ?
सुनेको छु।
ए उहाँलाई कस्तो रूपमा चिन्नुहुन्छ, कसरी चिन्नुहुन्छ?
उहाँ मिहिनेती एक नम्बर, दुई नम्बरमा साहसी,
अलिक उता हेर्नु न क्यामेरातिर।
अरू कसैको भर नपर्ने।
ए
उहाँको काम देख्दा हामीलाई धेरै राम्रो लागेको छ।
हर्क साम्पाङको काम देख्दा तर होइन, उहाँले त गलत काम गर्नुभयो र त्यही भएर अख्तियारमा मुद्दा हाल्यो
मलाई राम्रो लाग्यो। मुद्दा हाल्यो भने त्यो मान्छेलाई पनि मुद्दा हाल्नु पर्यो।
होइन। तपाईँको खानेपानी ल्याएकोमा होइन, होइन हो
खानेपानी त्यहाँ पहिला पानी थिएन नि, पानी नभएको ठाउँमा कहाँ कहाँदेखि ल्याएर
होइन, त्यो सुन्नु न, खानेपानी किन ल्याइस्, त्यहाँनिर चाहिँ नि श्रम संस्कृति पार्क किन बनाएको भनेर अख्तियारमा मुद्दा लाग्यो अरे।
ए त्यो झुटो मुद्दा टिक्दैन, उहाँले जित्नुहुन्छ,
हजुर। ए जित्नुहुन्छ है, आशीर्वाद छ तपाईँको।
आशीर्वाद उहाँलाई धेरै धेरै धन्यवाद।
के तपाईँको तर्फबाट केही सुझाव सल्लाह केही छ?
यस्तै राम्रो राम्रो काम गर्दै जानुहोस्, कोहीदेखि यो नराम्रो काम गर्ने मान्छेदेखि डराउनु पर्दैन। उहाँले राम्रो गर्नुभएको छ, राम्रो गर्दै जानुहोस्। कि अब उही हात्ती कराउँदै हात्ती हिँड्दै गर्छ, कुकुर भुक्दै गर्छ भने जस्तो
ए हजार कुत्ते भुक्ते भी हात्ती चले बजार, होइन?
हो। ठिक, उहाँलाई धेरै धेरै धन्यवाद छ, राम्रो मान्छे मेरो लागि चाहिँ नि है।
के
मैले बुझ्दाखेरि मैले उहाँले काम गरेको देख्दाखेरि
तपाईँले बुझेको चाहिँ तपाईँलाई आफ्नो नगरमा पनि आफ्नो स्थानीय तहमा पनि त्यस्तै मेयर भइदियोस् भन्ने लाग्दैन?
लाग्छ नि।
कतिको राम्रो काम गरेको छ तपाईँको पालिकामा?
अब अहिले गर्दैछन्, अब गर्ला नि, गर्ला, आशा गरौँ।
गर्लान्, गर्ला, आशा गरौँ।
के हो? आफैले हौले आफै फर्केर खान थाले हुन्छ ल। मैले देखेँ
त्यसो गर्छन्?
यिनीहरू जम्मै यिनीहरू देश बनाउन जनता पनि खान आएका, यिनीहरू देश बनाउन आएका होइनन् यिनीहरू। के भयो, के बुझ्नु तपाईँहरू?
ए भ्रष्टाचार गर्न आएको तपाईँ,
अरू के गर्दा आएको? यिनीहरू के गर्दा आएका हुन्?
तर विकास गरिरहेका छन् भन्छन् त।
कसले भने विकास गरेको छ?
हजुर
विकास गरे भने तिनीहरूले तिमीहरूले यी भन्नेले आदि खाने, मैले भनिदिएको छु।
हजुर। ए बस्नु बस्नु।
विकास कसैले पनि यहाँ विकास गरेका छैन।
ए
यी देश सिद्ध्याउन खान आएका जनता पनि खान्छन् यिनले। लौ मैले देखेँ।
ए ल ठिक छ। अब अहिले यी पुराना नेताले त गरेन अरे, तपाईँले त्यो भन्नु। नयाँ आएको छ नि त, जस्तै सुन्नु न, नयाँ हर्क साम्पाङ भन्ने मान्छे आएको छ, बालेन शाह भन्ने मान्छे आएको छ,
को आएको छ नयाँ? त्यो उसलाई रवि लामिछानेलाई जेलमा हाल्यो भने सुनेको छु।
रवि पनि आएको छ।
रवि आएको छ यहीँ छ अहिले।
होइन, ऊ जेलमा छ, जेल भन्नु,
उसलाई जेलमा हालिसकेको छ। यिनीहरू पहिले पहिले यिनीहरूले खाए, यिनलाई लगे जेल हाले।
जेल हालेको छैन, अनुसन्धान गर्दैछ। होइन, अनुसन्धान गर्दैछ
रवि लामिछाने जस्तोलाई प्रधानमन्त्री दिनुपर्छ मैले देखेँ। लौ अब 5 वर्ष प्रधानमन्त्रीले चलाउने हो ओलीले, उसले जम्मा फेरि 10 महिनामा सर्वतोक गरेर आए यिनीहरू।
हो।
आखिर त्यही दसैँ महिना चलाए, फेरि त कोही पनि आएन अहिले। को आयो ल भन्नुहोस् त? कोही आयो? एउटा भोटको काङ्ग्रेसले 10,000 पनि दियो रे भोट दिनेले भने म त भोट दिनु जान्न यिनीहरूलाई।
ए भोट दिनु न है।
म दिँदै दिन्छु। मैले पञ्चायती व्यवस्थामा दिएको हो।
ए पञ्चायतमा दिनु, अहिले दिनु न।
अब म यिनीहरू आइकन मैले चाहिँ दिएको छैन, म चाहिँ दिन्न।
हस् हस् ल नमस्कार सर।
नमस्कार, मेरो नाम यामबहादुर अधिकारी,
हजुरको नाम? यामबहादुर अधिकारी। घर चाहिँ कता हजुरको?
मेरो चितवन, हजुर, रत्ननगर 15 पर्छ।
चितवन है। यहाँ के गर्नुहुन्छ?
म यहाँ अहिले मेरो छोराछोरी यतै बस्नुहुन्छ, म यहाँ भेटघाट गर्न आएको।
ए छोराछोरी भेट्न आउनुभएको?
हजुर,
ए छोराछोरी भेट्न आएको मौकामा यस हस्ताक्षर गरिहाल्नुभयो।
एकदम।
के लाग्यो, के यो कुन चाहिँ के बुझ्यो, चित्त बुझ्यो तपाईँले यहाँ?
मलाई एक त चाहिँ तपाईँको जुन विदेशमा भएको नेपालीहरू नागरिकहरूलाई मताधिकारको अधिकारको कुरो भयो, अनि स्वदेशी सामानलाई मेन कुरो चाहिँ स्वदेशी सामानलाई प्रोत्साहन दिउँ भन्ने एउटा कुरो एकदमै चित्त बुझ्यो।
हो
म आफू मौरी पालक किसान हो, मेरो सफल बिफर्म हो, म मौरी पालक किसान हो।
ए ए
मेरो मह तपाईँको डाबर इन्डियन मह यहाँ नेपालीहरूले अधिकांशले प्रयोग गरिरहनु भएको छ। हाम्रो महलाई मन पराउनु हुन्न। नेपाली चिजहरूलाई जस्तो बिस्कुट भनौँ, यहाँ कर्मचारीको बिस्कुट छ्यापछ्यापी पाइन्छ, के अरे नेभीको बिस्कुटहरू पाइन्छ, तर हामी चाहिँ इन्डियन बिस्कुटहरू पार्लेजीलाई प्राथमिकता दिएर पार्लेजी बिस्कुट किन्ने भन्ने त्यस्तो नेपालीहरूको त्यस्तो कन्सेप्ट छ। त्यो अत्यन्तै सुन्दर। म तपाईँको मैले यसलाई एकदम चाहिँ दिन्छु, प्राथमिकता दिन्छु, नेपाली वस्तुहरू युज गरौँ भनेर। त्यो राम्रो पोइन्ट छ। सबै कुराहरू हाम्रो स्वदेशी उत्पादन भयो भने हामी नागरिकहरू सक्षम हुन्छौँ, आत्मनिर्भर बन्छौँ, प्रोत्साहन हुन्छ।
आत्मनिर्भर बन्छौँ, प्रोत्साहन हुन्छ उत्पादकहरूलाई।
हजुर, अहिले यहाँ बुढानीलकण्ठमा यो गणेश हेम्स भन्ने छ, नेपाली वस्तुहरू यति उत्पादन भएको छ त्यहाँ, त्यसको प्रचार प्रसार टिकटक लाइभमा पनि आउँछ, बेलुका हेर्नु होला तपाईँहरूले सबैले।
ओके,
हाम्रो चाहिँ गाँजाको होइन सामानहरू चाहिँ उता सिस्नुबाट बनेको चिजहरू उत्पादन हुन्छ त्यहाँ बुढानीलकण्ठमा छ, त्यहाँ नि खोज्नु होला।
उत्पादन हुन्छ।
हाम्रो सफल हनी प्रयोग गर्नु होला, नेपाली वस्तुलाई चाहिँ प्रचार प्रसार गरौँ, सेवन गरौँ भन्न चाहन्छु।
तर यसरी स्वदेशी वस्त्रहरू उत्पादन गरेर स्वदेशी उत्पादन गरौँ भनेर धरानका मेयर हर्क साम्पाङले साबुन फ्याक्ट्री खोल्न खोजे, बेसार फ्याक्ट्री खोल्न खोजे, मुद्दा लाग्यो।
धन्यवाद।
झन् अहिले त तपाईँको हर्क साम्पाङलाई कोकाको पानी किन ल्याइस्, कसरी ल्याइस्, अनि त्यो पार्क कसरी बनाइस्, कुन सोचले बनाइस्, के के कसरी बनाइस्, तपाईँको सुम्निमा र पारुङको प्रतिमा बन्दैछ अहिले, त्यो पार्क बनाउने स्रोत के हो के हो भनेर अख्तियार मुद्दा हाल्यो अरे। अब के यो ठिक हो? अख्तियार मुद्दा हाल्नु तपाईँले जायज लाग्छ?
त्यो 100% नाजायज, किनभने त्यो एउटा पार्टीगत रूपमा गएर पार्टीको लैलैमा लाएर उहाँहरूले त्यो कुरा गर्नुभयो, त्यो गलत छ। हामी हर्क साम्पाङलाई, बालेन शाहलाई सपोर्ट गर्छौँ, समर्थन गर्छौँ। मैले मात्रै होइन, राज्य सम्पूर्णले चाहिँ मन पराउनु भएको छ हर्क साम्पाङलाई। हर्क साम्पाङकै काम देखेर म अहिले यो उमेर मेरो 60 61 वर्ष भयो, अहिले म एकदम काम गर्न मलाई जोस र जाँगर बढेको छ उहाँको काम गर्दाखेरि। एउटा मेयर भएर ढुङ्गा बोकेर, गिटी बोकेर, बालुवा चालेर हिँडिरहनु भएको छ। सबै नेपालीहरूले त्यसरी काम गर्यो भने हाम्रो देश उन्नति प्रगति हुनलाई कति बेर लाग्ने र? त्यो लाग्नु पर्यो, हामी श्रम गर्नु पर्यो, लाज मान्नु भएन, काम गर्नु पर्यो। दिनभरि तास खेलेर अब क्यारीबोर्ड खेलेर समय बिताउनु भएन। आफ्नो देश कसरी प्रगति हुन्छ भनेर उहाँ एउटा चाहिँ नागरिक, यो देशको चाहिँ म त भक्ति भन्छु उहाँलाई, चाहिँ राष्ट्रप्रेमी नागरिक हो, राष्ट्रपिता हो भन्न चाहन्छु म हर्क साम्पाङलाई। त्यस्तो व्यक्ति हुनुहुन्छ उहाँले सम्पूर्णलाई चाहिँ निहालेर त्यति राम्रो काम गरिरहनु भएको छ। हामीले वाच गरिरहेको छौँ, हरेक उसमा हेरिरहेको छौँ हामीले। जस्तो अहिले डाक्टर महावीर पुन हुनुहुन्छ, उहाँ जीवन चाहिँ गरेर लागिरहनु भएको छ देशको लागि भने चाहिँ उहाँहरू जस्तो महापुरुष त अब हामीले सन्जुत रुइत यी व्यक्तिहरूलाई त हामी सलाम गर्न चाहन्छौँ।
सन्दुक रोहित
हाम्रो सम्पूर्ण देशवासीको चाहिँ उसबाट हामी चाहिँ प्रणाम गर्छौँ। उहाँहरूको चाहिँ हौसलालाई हामी चाहिँ दिन्छौँ, के अरे अवसरहरू गर्छौँ, हामी सहयोग गर्छौँ होइन। कुन कुन तरिकाबाट हुन्छ, हस्ताक्षरबाट हुन्छ कि
जस्तै सर नि, अब यहाँनिर यहाँ अरबौँ अरबको टावरहरू बन्छन् होइन, तर महावीर पुनले कृषि कारखाना औजार बनाउने फ्याक्ट्री चलाउँछु भन्दा सरकारबाट सहयोग पैसा पाउँदैन।
पाइरहेको छैन,
उनले आफूले किताब लेखेर, आफ्नो कथाको किताब लेखेर गाउँ गाउँ डुलेर होइन बेचेर त्यो पैसाले चलाउनु पर्ने स्थिति छ। के भन्नुहुन्छ त?
ए यो त अब यो सरकार नै यस्तै किसिमको सरकार छ, पार्टीगत आफै बनाऊ, आफै खाउँ, आफै उ गरौँ, मोजमस्ती गरौँ भन्ने खालको चाहिँ सरकार भएको हुनाले त्यतातिर नजाउँ। विचारको कुराहरू हुन्छ, मान्छेले सबै कुराहरू पोजिटिभ हुन्छ भन्ने कुरो हुँदैन। नेगेटिभ विचार भएको चाहिँ राजनीति सत्तामा पुगेपछि यस्तै हुन्छ, देशको हालत यही हो नि हो। उहाँहरूको विचारले मनस्थितिले बनाउने हो देश भनेको चाहिँ उहाँहरूको सोचाइ नै गलत छ त अब कसरी त्यो उहाँहरूले सपोर्ट गर्नुहुन्छ? अहिले मैले महावीरको किताबको मैले पोहोर मात्रै किनेर चाहिँ मैले पनि सहयोग गरेको छु उहाँलाई। मसँग फोटो पनि छ, उहाँसँग खिचेको फोटो छ। मलाई उहाँको किताब मैले सबै चाहिँ पढेर हेरेँ, आँखाबाट आँसु आउँछ। त्यति यो देशलाई त्यति चाहिँ माया गर्नुभएको छ उहाँले, आफ्नो सम्पूर्ण जीवन लगाउनु भएको छ। उहाँ पनि चितवनमै बसेर हुर्किएको मान्छे रहेछ उहाँ महावीर पुन। म पनि चितवनवासी हो। अत्यन्तै खुसी लाग्छ उहाँको मेहनत र परिश्रम देख्दाखेरि हामीलाई जोस जाँगर चलेको छ, ऊर्जा मिलेको छ उहाँहरूको काम देखेर। मलाई नि म वीरगन्ज, म टाइम भयो भने वीरगन्ज कारखाना गएर मैले पनि सहयोग गर्छु भन्ने मलाई मनमा लागिरहेको।
लागेको छ,
कुनै समय मिल्यो भने 8-10 दिन 15 दिन म गएर जान्छु।
जानुहुन्छ। हस्, thank you sir.
हस् हस्, thank you. ल यो।
सरकारलाई शान्तिपूर्ण खबरदारी स्वरूप हामीले हस्ताक्षर तथा ऐक्यबद्धता सहितको हस्ताक्षर सङ्कलन गरिरहेका छौँ। हामीले देशको राजनीतिक अस्थिरताको अन्त्य गर्दै दिगो विकास र शान्ति स्थापनाको निम्ति सम्पूर्ण नेपाली जनताले प्रत्यक्ष चुनिने राष्ट्रपति प्रणालीको व्यवस्था गरिनुपर्छ। देशको अर्थतन्त्र सुधारको निम्ति राज्यको हरेक अङ्गमा स्वदेशी वस्तु प्रयोग गर्ने नीति तथा कार्यक्रम ल्याउनुपर्छ र विदेशबाट पठाएका रेमिटान्सले, युवाले, श्रमजीवी युवाले पठाएको रेमिटान्सले यो देश चलाउने अनि यहाँको शासकले तलब भत्ता खाने अनि ती युवालाई आफ्नो मत अधिकार प्रयोग गर्नबाट वञ्चित गर्नुहुन्न भन्दै ती विदेशमा भएका हाम्रा संसारभरि छरेर रहेका देशप्रेमी श्रमजीवी युवाहरूले पनि भोट हाल्नु पाउनुपर्छ। नोट चल्ने भोट नचल्ने विभेदकारी नीतिको अन्त्य आउनुपर्छ। साथै समतामूलक समाज निर्माणको निम्ति, शान्ति स्थापनाको निम्ति, सम्पूर्ण समुदायलाई राज्यको प्रतिनिधित्व गराउनको निम्ति राज्यको प्रत्येक अङ्गमा पूर्ण समानुपातिक व्यवस्था गरिनुपर्छ। यस्तै यस्तै 40वटा एजेन्डा सहित हामीले जनता सँगसँगै जनसंवाद तथा हस्ताक्षर अभियान चलाइरहेका छौँ। आदरणीय आमा बाबा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो अभियानमा ऐक्यबद्धता सहित हस्ताक्षर गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। जनता सँगसँगै जनसंवाद अभियान आज 24औं दिन भइसकेको छ। हामी स्वतन्त्र नागरिक अभियानको नेतृत्वमा आज 24औं दिन हामीले जनता सँगसँगै जनसंवाद अभियान तथा पैदल यात्रा हस्ताक्षर अभियान हामीले सडकमा आज गरिरहेका छौँ। आज हामी यस लगनखेल चोकमा वरपर हामीले हेरिरहनुभएका पैदल यात्रा गराउनुभएका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले यो देशलाई किस्ता किस्तामा बेच्नेहरूको विरुद्ध चालिएको अभियान हो। भ्रष्टाचारी, अन्य अत्याचार र दलालहरूको विरुद्धमा खबरदारी स्वरूप चालेको अभियान हो यो। साथै देशलाई माया गर्ने संसारभरि छरेर रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकीकृत गरेर भ्रष्ट र दलालहरूको विरुद्धमा लड्ने एउटा सङ्गठन निर्माण गर्नुपर्छ भन्ने अभियान हो। हामीले भनिरहेका छौँ, हामीले यो सडकमा चिच्याइरहेका छौँ कि नेपालको राजनैतिक अस्थिरता र दिगो विकासको बाधक संसदीय प्रणालीको अन्त्य हुनुपर्छ। यो देशको भ्रष्ट दलालहरूको संरक्षक यो संसदीय प्रणालीको अन्त्य हुनुपर्छ र दिगो विकास र शान्ति स्थापनाको निम्ति समृद्ध राष्ट्र, सुन्दर नेपाल र हाम्रो नेपालीहरूको सुन्दर भविष्य निर्माणको निम्ति राजनीतिक स्थायित्वको लागि सम्पूर्ण नेपाली नागरिकले प्रत्यक्ष चुनिने राष्ट्रपति प्रणालीको व्यवस्था गरिनुपर्छ। राज्यको हरेक तहमा स्वदेशी वस्तु प्रयोग गर्ने नीति तथा कार्यक्रम ल्याउनुपर्छ। हामीलाई थाहा छ, प्रत्येक वर्ष नेपाल सरकारको तर्फबाट सरकारी भवनहरूमा सरकारी अड्डा अदालतमा प्रयोग हुने फर्निचर मध्ये करोडौँ रुपियाँको चाहिँ हामी विदेशबाट किन्छौँ। अनि फेरि हामीले पढ्ने शिक्षा किताब कलेज युनिभर्सिटीमा चाहिँ हरियो वन नेपालको धन भनेर पढ्छौँ। हामीलाई थाहा छ, हामीले हरेक पढ्ने युनिभर्सिटीमा स्कुल कलेजमा यो देश कृषि प्रधान देश भन्छौँ, तर राज्यको हरेक अड्डा अदालतमा कर्मचारीले खाने दाल चामल नुन तेल सबै भारतीय हुन्छ अथवा चाहिँ विदेशी हुन्छ। मैले यसको मतलब विदेशीलाई गाली गर्नु खोजेको होइन। हाम्रो यो प्राचीन विचारलाई, प्राचीन विचारको भूत निकालेर स्वाधीन विचार अथवा स्वाधीन देश निर्माणको निम्ति स्वदेशी वस्तु हरेक राज्यको तहमा प्रयोग गर्नुपर्छ भनेको हामीले हौँ। र विदेशबाट हाम्रो श्रमजीवी युवाले पढाइको रेमिटेन्सले यो देशको शासकहरूले तलब भत्ता खाने, देश चलाउने अनि ती युवाहरूले चाहिँ आफ्नो मत अधिकार प्रयोग गर्नबाट वञ्चित गर्नुहुन्न भन्दै संसारभरि छरेर रहेका हाम्रा श्रमजीवी युवाहरूले पनि अनलाइन भोटिङको व्यवस्था गरिनुपर्छ। नोट चल्ने भोट नचल्ने विभेद गर्ने नीतिको अन्त्य गर्नुपर्छ र समतामूलक समाज निर्माणको निम्ति, सामाजिक सुधारको निम्ति, हरेक किसिमका विभेदहरूको अन्त्यको निम्ति राज्यको हरेक अङ्गमा पूर्ण समानुपातिक व्यवस्था गरिनुपर्छ। यस्तै यस्तै 40वटा एजेन्डा सहित हामीले जनता सँगसँगै जनसंवाद आज सञ्चालन गरेको यो अभियान चलाएको आज 24औं दिन पुरापुरी हुन लागेको छ। जति पनि यस वरपर हामीलाई हेरिरहनुभएका तमाम देशप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो अभियानमा एउटा महान युग परिवर्तन गर्ने अभियानमा, एउटा आमूल परिवर्तन गर्ने एउटा अभियानमा र सम्पूर्ण देशप्रेमी र देशलाई माया गर्नेहरूको एउटा सङ्गठन निर्माण गर्ने यो अभियानमा सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई टाढो नजिकबाट हेरिरहनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो अभियानदेखि ऐक्यबद्धता जनाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हामी हरेक दिन हाम्रा श्रमजीवी युवाहरू, योग्यशील युवाहरू आज हाम्रो एयरपोर्टबाट प्रत्येक दिन बाहिरिएका छ। देशको उद्योग धन्दा कल कारखाना पूर्ण रूपमा बन्द गरिएको छ। यहाँ युवाहरू जसरी हुन्छ बेरोजगार बनाउने र विदेशतिर पठाउने यो नीति प्रत्येक दिन राज्यले लागू गरिरहेको छ। यो युवाले बेरोजगार बनाउने अनि जसले यहाँ लुट्न सक्छ, जसले दलाल गर्न सक्छ, माफिया, पुँजीपति, कालो धन्दा, कालो कालो काम गर्नेहरूको चाहिँ एउटा चाहिँ देश बनाउन खोजिरहेको छ अहिलेको यो वर्तमान सरकारले। त्यही कारणले गर्दाखेरि आदरणीय न्यायप्रेमी आम जनसमुदाय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो एउटा आमूल परिवर्तन गर्नुपर्छ भने, एउटा युग परिवर्तन गर्नुपर्छ भने यो अभियानमा ऐक्यबद्धता सहित हस्ताक्षर गरी साथ सहयोग गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।